गाइज आज चाहिँ हामी टक्क हाम्रो पोखरीको छातेढुङ्गा हेर्न जाँदैछौँ। त्यहाँको बबाल दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु। हाम्रो दोस्तीहरू जाँदैछन्। बाटो यस्तै छ, उकालो उकालो। टक्क हामी त्यहाँ गएर सेल्फी खिच्ने, फोटो खिच्ने, टिकटक बनाउने गर्ने हो। हामी पुग्न लागेका छौँ। अगाडि पर छन् दोस्तीहरू हाम्रो पोखरीको। म त्यहाँ पुगेर सबै दृश्य देखाउनेछु तपाईँहरूलाई। यो चाहिँ छाते ढुङ्गामा रहेको देउडी बजारको छाते ढुङ्गामा जाँदैछौँ। म त्यहाँको बबाल दृश्यहरू देखाउनेछु। एकदम मौसम अहिले शीतल शीतल छ, हल्का हल्का घाम लागेको छ, हावा चलिरहेको छ। टक्क जाँदैछौँ। ल त गाइज फाइनल्ली हामी देउडी आइसक्यो। यो देउडीको माथिको गौरीगञ्ज टक्क यहाँ म छाते ढुङ्गाको बबाल दृश्यहरू म देखाउने छु। टक्क हाम्रो साथीहरू यी जाँदैछन्। ल त गाइज हाम्रो यो मासतिर गौरीगञ्ज सरर हाम्रो यो छाते ढुङ्गा आयो है त। यो चाहिँ एकदम चर्चित ठाउँ, एकदम यो छाते ढुङ्गा यो पर्यटक के क्षेत्र हो, एकदमसँगले यहाँ देख्न सक्नुहुन्छ। हामी यहाँ प्रवेश गर्दैछौँ। ल है त छाते ढुङ्गा। अब यहाँ हामी टिकटक बनाउने हो, सेल्फी खिच्ने हो। ल है त गाइस एकदम बबाल बबाल फुलहरू पनि फुलिरहेको रहेछ। यहाँ हाम्रो बस्ने ठाउँ पनि छ। ल है त गाइस छाते ढुङ्गा यो चाहिँ बनाएकै हो, यो चाहिँ मान्छेले नि बनाएको जस्तो छ। ल यहाँ अब हाम्रो साथीहरूले ढुङ्गा अड्काउँदैछन्। ल यहाँ ढुङ्गा अड्कायो भने चाहिँ के हुन्छ अरे? ल यहाँ ढुङ्गा अड्क्यो भने चाहिँ हिरै पाइन्छ अरे त। ए अड्काएन।
यसो गरेर हानेर चढाइहाल्छ नि, सिधै टाल्लेर हान्नु पऱ्यो त।
ल यसले हिरा पाउने रहेछ नि त।
सिधै टाल्लेर हान त। ल एकचोटि एकचोटि कुम्केलाई एकचोटि सिधा अडिएर सिधा नि टालिदिनु पऱ्यो। टालिदिएर
ए अडियाएन अडियाएन।
बाटोमा रहेछ केटा त नि, चोर दिमाग चलाउँदो रहेछ। अनि टाउको ठोकाएरै अडाउने हो नि त यहाँलाई।
ल यस्तै यस्तै छ है त गाइज। अब हामी टक्क यहाँ सेल्फी खिच्ने, टिकटक बनाउने अनि मारी जाने हो। ल।